अभिवादन छ। अब म बजारको बारेमा मौन बसेको मात्रै लगभग 20 दिन भयो, 20 दिनपछि 21 दिन भयो। 21 दिनमा चाहिँ यहाँ जोड्न पाएको छु। 21 दिनभित्रमा मलाई लगभग यो पहिलोपल्ट, पहिलाको एकपल्टको सुरुको बेलाको हिसाब नगरौँ, सुरुको बेलाको हिसाबमा एकपल्ट एकैचोटि एक महिना मलाई लगभग 24-25 हजारले फलो गर्नुभएको थियो भने यो 20 दिनमा पनि मलाई लगभग 6000 भन्दा बढी व्यक्तिहरूले चाहिँ फलो गर्नुभएको रहेछ। सबै फ्यान फलोवरहरूलाई चाहिँ तपाईँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। र हामीले बुझ्नुपर्ने कुराहरू छन्। मैले बजारको फिजिसियनको हिसाबले चाहिँ बजारलाई कुरा राखिदिएको छु। अब फिजिसियन सँगसँगै फेरि केही केही कुराको पार्टहरूका त्यसका पार्टहरू पनि हामीले बुझ्नुपर्ने हुन्छ। विशेष गरी मलाई सर्ट टर्म ट्रेडरहरूले भन्दा लङ टर्म इन्भेस्टरहरूले चाहिँ रुचाउनुपर्छ। म लङ टर्म इन्भेस्टरको हिसाबले कुरा गर्छु। सर्ट टर्म ट्रेडरको सर्ट टर्म कारोबारीको चाहिँ म ठ्याक्क ग्यारेन्टी लिन सक्दिनँ, होइन। जसले 2000को बेला वा 2022-23मा भनौँ, अहिले त 24 भनौँ, जसले मैले बजार 2000 मुनि आउँदैन भन्न खोजिरहेको थिएँ, त्यस्तो बेला पनि मैले 7-8 जनालाई यो यो कम्पनी भनेर लगभग 7वटा कम्पनी किनाएको थिएँ भने त्यो 6वटा कम्पनीमा कसै कसैमा 2.5 गुणा डबल चाहिँ भएका छन्। अब त्यो चाहिँ बिग कम्पनी थिए, फन्डामेन्टल कम्पनी थिए, डिभिडेन्ड यिल्डहरू चाहिँ आएका कम्पनी थिए र त्यसलाई चाहिँ स्पेकुलेटर, म्यानुपुलेटर, अपरेटरहरूले चाहिँ चलाइरहेको अवस्था चाहिँ थिएन। त्यसलाई चाहिँ त्यसको ब्यालेन्स सिटको आधारले नै मार्केट चल्छ। मार्केटको मूल धर्मै हो क्या, मार्केटको मूल धर्म नै यो हो कि बजारमा रिटर्न दिन सक्ने कम्पनीको रिटर्नको हिसाबले चाहिँ त्यसको भाउ डिटरमाइन गर्छ भन्ने मान्यता राख्ने मान्छे म हुँ। तर हामी बजारमा चाहिँ अपरेटरले त्यसको भाउ राखिरहेको अवस्था चाहिँ छ। अपरेटरले वा म्यानुपुलेटरले वा स्पेकुलेटरले राखेको भाउ सधैँ दिगो नरहन सक्छ, तर कम्पनीको गुदी भएको कारणले, कम्पनीले दिन सक्ने रिटर्नको कारणले, डिभिडेन्ड यिल्डको कारणले चाहिँ ती कम्पनीमा लगानीकर्ताहरू लामो समय रहन्छन्। त्यस्तो कम्पनी चाहिँ छान्नुपर्छ भन्न सिकाएको हुँ। अब सर्ट टर्म खेल्ने मान्छेले चाहिँ कहिलेकाहीँ यताउति फड्के पनि हान्नुपर्छ र फड्केमा जहाँ तेजी र मन्दीको हिसाब हुन्छ, जहाँ डिमान्ड र सप्लाईको कुरा छ, जहाँ पैसा चाहिँ बगिरहेको छ त्यो बगेको ठाउँबाट झिक्ने हो। भन्ने मतलब स्विमिङ पुलको फोहोर पानीमा पनि पौडी चाहिँ खेल्नु पर्यो, तर त्यहाँबाट छिटो निस्किन सक्नु पर्यो, निकालेर त्यो पैसालाई फेरि राम्रो कम्पनीमा इन्भेस्ट पनि गर्नु पर्यो। बजार हो, बजारमा 1000 मान्छे हुन्छन्, 1000 मान्छेमा 300-400 कम्पनी हुन सक्छन्। कम्पनीमा कसले कहाँ चलाएर कुन कम्पनी कहाँ पुग्छ कसैलाई थाहा नै हुँदैन। मार्केटका कम्पनीहरू कुरा त्यो ध्रुव सत्य कुरा हो। त्यस्ता कम्पनीमा चलेर जान्नुहुन्छ भने चलाएर कमाएर ल्याउने, जान्नुहुन्न भने चाहिँ सकोर त्यस्ता कम्पनीमा नछिर्ने। जुन कम्पनीमा रिटर्न बेस दिन्छ, लाभांशको क्षमता छ र भोलिको दिनमा ग्रोथ गर्छ भनौँ भने तपाईँको सम्पत्ति एक दिन दुई दिनलाई घटेको जस्तो देखिन्छ, तर घटेको नहुन सक्छ। हामीले ती कम्पनी हेऱ्यौँ, मलाई कसै कसैलाई धन्यवाद पनि दिँदै देखेँ। मैले 2022मा Everest bank, Standard Chartered bank चाहिँ 400को हाराहारीमा आएका थिए। यी कम्पनीहरू चाहिँ लिनुपर्छ भन्ने हिसाबले बोलेको हुँ र त्यसलाई ती कम्पनीमा लाभांशलाई पनि जोड्ने भए डबलभन्दा पर्छ। त्यतिमध्येको एउटा माथि माथि नै रह्यो, तथापि विभिन्न कारणले एनआइसिएसका लगानीकर्तालाई चाहिँ घाटा छ। त घाटा पनि भयङ्कर ठुलो घाटा चाहिँ छैन। सुरुदेखि हेर्ने भए त्यो 100 किता किन्ने मान्छेको 153 किता भयो, आजको भाउ 410 भए तापनि त्यो भनेको चाहिँ 625-30 हुन्छ, उसले हालेको पैसा चाहिँ निक्लेको हुनसक्छ, होइन। अब यस्तो कम्पनीमा चाहिँ सुकेको रहेछ भने त्यो दुबो जस्तो फेरि बढेर जान सक्छ। तर अपरेटरले चलाएका कम्पनीहरूमा चाहिँ रिटर्न पनि नहुन सक्छ अनि त्यसको भाउ पनि नहुन सक्छ। यो कुरा हामीले अब उदाहरण नदिउँ, ती कम्पनी छान्नुपर्छ र हामीसँग लाभांश दिन सक्ने स्टकहरू छन् कि छैनन् भनेर हेर्ने हो। र लाभांश दिने स्टकमा मानिसहरू आउँदाखेरि बजारलाई नेप्सेलाई वेटेज दिएर जान्छ कि जाँदैन भनेर हेर्ने भए नेप्सेलाई वेटेज दिने कम्पनीहरू अहिले पनि छन्, त्यसले नेप्सेलाई वेटेज दिन्छ। र अब हामी कहाँ कुन घडीमा छौँ भने हामी वेट एन्ड सीको घडीमा छौँ, होइन। यहाँ कुनै पनि सिनेरियो खराब देखेको छैन। र ओल्ड मार्केट सिनेरियोमा विश्वयुद्ध हुने सम्भावना भएको र नेपाललाई विदेशीले पेल्ने ठाउँको अवस्था छैन। ओल्ड मार्केट सिनेरियोमा हामी राम्रो छौँ। ब्यालेन्स अफ पेमेन्ट अर्थात् हामीसँग भएको डलर सञ्चितको हिसाब गर्ने भए हामीसँग डलर सञ्चितको लागि पनि लगभग 15 महिना पुग्ने डलर सञ्चित पनि हामीसँग छ। भनेपछि हामी बाह्य अर्थतन्त्रसँग राम्रो छौँ। अब रह्यो भित्री अर्थतन्त्रका ब्यालेन्स सिटहरू हामीले त्यति राम्रो अहिले नै नपाउन सक्छौँ, तर अबका क्वार्टरमा राम्रा पाउँदै जान्छौँ, कारण यो पोलिसीले दिएको सुविधा र अर्थतन्त्रलाई चलायमान गर्न लिएको नयाँ मोनिटरी पोलिसीको कारणले अबको ब्यालेन्स सिटहरू चाहिँ राम्रो देखिँदै जान्छ। अब सर्ट टर्म ट्रेडर र जुन पाइ त्यही कम्पनी डिमान्ड एन्ड सप्लाईले खेल्ने मान्छेलाई ब्यालेन्स सिटको मतलबै हुँदैन, हेर्नुहोस् होइन, ब्यालेन्स सिटको मतलब हुँदैन। तर ब्यालेन्स सिट राम्रा बन्दै जान्छन्, राम्रा बन्दै जाने कम्पनीको भाउ पनि मजबुत बन्दै जान्छ। त्यस्ता कम्पनीको भाउ मजबुत बन्दै जाँदाखेरि बजार घट्ने ठाउँमा चाहिँ छैन, बजार बढ्ने ठाउँमा छ। र बजार बढेपछि एउटा साइकोलोजी हामीले बुझ्नुपर्छ। त्यो साइकोलोजी भनेको 3200को वरिपरि छौँ, हुनसक्छ 3200को ठाउँमा यो बजार फेरि गएर 3150देखि लिएर ब्याक गियर लाएर फेरि 2800-2900तिर आउन सक्छ, तर त्यो छोटो अवधिको आउँछ अनि तर त्यसपछि आएकाले बढाएर लिन जानेछ। अनएक्सपेक्टेड भोल्युमहरू यहाँ आएका छैनन्, यहाँ 12-15 अर्बको भोल्युम आइरह्यो भने यो चाहिँ खतराको बजार हो, फेरि एकपल्ट बजार चाहिँ तल झर्छ भन्ने थाहा पाउनुपर्छ। 25-30 अर्ब चाहिँ यो 3200 भन्दा अगाडि आयो भने, 3200 भन्दा पछाडि आएकोले चाहिँ फेरि डराउनु पर्दैन। 3200 अगाडि चाहिँ भोलि पर्सि नै एकैचोटि 40 अर्ब 50 अर्ब आयो भने सेल आएछ भन्ने मात्रै पनि थाहा पाउनुपर्छ। त्यसपछि त्यसभित्रका पनि बुलिस ब्रोकरबाट किनेका छन् या बेरिस ब्रोकरबाट किनेका बेचेका छन् भन्ने कुरा पनि ब्रोकर एनालाइसिसबाट थाहा पाउनुभयो भने मैले फेसबुकमा आज लेखिदिएको छु, यो ब्रोकरलाई चाहिँ बुलिस ब्रोकरको रूपमा हेरिन्छ। ती ब्रोकरहरूको बाई सिनेरियो चाहिँ अलिक हाई रहेछ भने सम्झिनुपर्छ, अहिले नै बजार फेरि माथि जान्छ भन्ने सम्झिनुपर्छ। अब पार्टिकुलर स्टकको कुरा म जान्दिनँ, पार्टिकुलर स्टक त तपाईँले हेर्ने हो, मैले टोटल मार्केटको सिनेरियो हेरेको हुँ होइन। मैले 2000को बेला पनि यसरी आएर बोलेको थिएँ, एक दुई दिन तल झऱ्यो, मान्छेले मलाई कालो मासु दल्न थालिहाले, तर भोलिपल्ट पर्सिपल्टदेखि बजारले लिएर आएको कहाँ पुऱ्याइदियो बजारले होइन, यो 14 महिनामै। त्यही कारण बजार हिजो पनि थियो, आज पनि रहन्छ र भोलि पनि बजार रहिरहन्छ स्टक मार्केट चाहिँ। तर तपाईँको पोर्टफोलियो हिजो थियो, आज पनि छ, भोलि नरहन पनि सक्छ। त्यसकारण आफ्नो पैसालाई पनि बचाउनु पर्यो। मार्केट चाहिँ जहिले तहिले रहन्छ, मार्केटको परिकल्पना अन्त्यको छैन, तर तपाईँसँग भएको कम्पनी अन्त्य हुन सक्छ, यो परिकल्पना गरिदिएको छ होइन। यी कुराहरू चाहिँ तपाईँले थाहा पाउनुपर्छ। र हामी आधी घन्टा एक घन्टाको यो टिकटक लाइभमा, फेसबुक लाइभमा बोल्दैमा चाहिँ यो सबै कुरा जानिने कुरा पनि छैन। अब मैले एउटा तपाईँलाई सिनेरियोको कुरा मात्रै भन्न खोजेको। डलर सञ्चित राम्रो, पोलिसी राम्रो, कम्पनीका ब्यालेन्स सिटहरू अहिले पनि नराम्रो आउँदैन, राम्रै आउँछन्, तर यसलाई जितेर झन् राम्रो बनाउँदै लिएर जान्छन्। तरलता पनि भएको, ब्यालेन्स अफ पेमेन्ट पनि भएको र बिग इन्भेस्टर बजारका अरबपतिहरूले पनि इन्टरभ्यू दिन थालेको हो भनेपछि यो ठाउँमा किन्न नै भन्ने सङ्केत गर्न खोजेको भन्ने मलाई लाग्छ उहाँहरूले पनि होइन। र यहाँ 3200 ब्रेक गरेपछि बजार चाहिँ मत्त बजार आउँछ, त्यसपछि हेरिराख्नु होला। अहिले त गाली गर्नुहुन्छ, हिजो अस्ति सेन्चुरी कहिले देखिँदैन, 100 अङ्क, 100 अङ्कको बढोत्तरी हामी 3200 कटेपछि देख्छौँ होइन। हिजो अस्ति पनि 80सम्म देख्यौँ, 3200मा हामी चाहिँ 100 अङ्कको देख्छौँ र त्यो भनेको लगभग 3800 पछि मात्रै करेक्सन हुनसक्छ। 3300-3400मा चाहिँ करेक्सन आउँदैन, 3500मा पनि नआउन सक्छ, 3600मा पनि आउँदैन, 3700मा चाहिँ गएर करेक्सन आउन सक्छ। तर त्यो करेक्सनले 3200 तलको ल्याउँदैन। मेरो विचारमा 3800 पुग्छ जस्तो लाग्छ। त्यसपछि करेक्सन लिएको 3400 वा 4181 पुगेर करेक्सन चाहिँ लिएरै आउँछ, फेरि 4181 पुगेर पनि एउटा करेक्सन लिएर आउँछ। त्यसपछि करेक्सन पछि चाहिँ बजारले अर्को एउटा मोमेन्ट जमाउँछ, त्यो मोमेन्ट चाहिँ लामो हुनसक्छ, अलिकति लामो अवधिको लिन सक्छ। अब रह्यो टाइम फ्रेममा कुरा गर्ने भए हामी 73बाट 78बाट बुल लिएर आएको थियो बजारले, जुन 5 वर्षको लिएर आएको थियो। पहिला पहिलाको बुल 8-8 वर्षमा थियो, योपल्ट 5 वर्षमा लिएको हुनाले म आफ्नो अनुमान चाहिँ 5 वर्षमा बुल ल्याउँछ भन्ने सम्झेको छु। र त्यो बुलको चाहिँ यो आउने 2083 सालको भदौ सोचेको छु है, 2083 सालको भदौ एउटा टुप्पो हुनसक्छ भन्ने अनुमान गरेको छु, जुन चाहिँ हामी 11-12 महिनाभित्रैमा बुलको टुप्पो आइपुग्न सक्छ। यहाँ ब्याङ्कमा राख्दा पैसा 6-7% मात्रै छ, तर सेयरमा राख्दाखेरि त्योभन्दा राम्रो रिटर्न पनि ल्याउने ठाउँहरू चाहिँ छ। त्यसकारण तपाईँले आफ्नो पोर्टफोलियो म्यानेजमेन्ट गरेर केही कुरा सिकेर, केही कुरा बेसिक नलेज पनि थाहा पाएर, केही एडभान्स पनि थाहा पाएर, केही टेक्निकल कुरा पनि थाहा पाएर, सामाजिक सञ्जालमा पनि धेरै मानिसहरूलाई पछ्याएर र त्यसको पनि निचोड उनीहरू बजारमा कहाँ थिए भन्ने कुरा पनि तपाईँलाई थाहा पाउनुपर्छ। हिजो बजारको बेरिस कालखण्डमा कहाँ थिए भन्नु भने म कहाँ थिएँ भनेर सम्झिनुहुन्छ भने म 1800मा पनि तपाईँहरूसँग थिएँ, 1900मा पनि तपाईँहरूसँग थिएँ, बजार बढिरहेको थिएन र गाली खानुहुन्थ्यो, तर बजार चाहिँ बढ्छ है भनेको थियौँ। हामीले तपाईँलाई यतिमै भनेको थियौँ, तपाईँले 3 वर्ष तिरेको ब्याज 7 दिनमा निकालिदिन्छ भनेर पनि भनेको थिएँ। कति मान्छेको पैसाको ब्याज 7 दिनमा निकालिदियो। एनआरआइसी र एचआरएल भन्ने कम्पनी चाहिँ एउटा लिड गर्न सक्छ है, यो कम्पनी चाहिँ भएको जति पैसाले किने पनि हुन्छ है, 600को वरिपरि भनिदिएको थिएँ, सायद ती सबैले किने भने त्यो पैसाहरू डबल भएको छ होइन। त्यस बेला ती कम्पनीहरू किने भने यी पैसाहरू चाहिँ डबल भएका छन्। अब रह्यो कुनै कम्पनीमा कसैले लिएर 5 गुणा पनि बनाए नि भनौँ भने त्यस्तो कुरामा कम्पेयर गर्ने चाहिँ हुँदैन फेरि होइन। एउटै मात्रै कम्पनीमा अपडेटरले, बजारको स्पेकुलेटर टाइपको मानिसहरूले एउटै कम्पनीलाई जतै पनि भाउ नचाहिदिन सक्छन्, त्यो कुरा बुझ्नुपर्छ। तपाईँले त्यसको लागि एउटा मेरो भिडियो बनाएको छैन, अलिअलि त बनाएको छ, तर त्यो भिडियो हेर्नुपर्छ। Market participate and their strategy, उसको एउटा मार्केटमा को को पार्टिसिपेट हुन्छन् र त्यसको रणनीति के हो, स्मार्ट मनी कन्सेप्ट भनेको के हो भन्ने बुझ्नुपर्छ। स्मार्ट मनी कन्सेप्टले हाम्रा कुरा पनि लिएर गएका हुन्छन् र हामीले जति कुरा पढाउँछौँ त्यसका लुपहोलहरू पनि उनीहरूले याद गरेका हुन्छन्। जब लुपहोलहरू याद गर्छन् त लुपहोलबाट खेल्ने हुन्छन्। र इम्याचोर लगानीकर्ताको ठुलो बाहुल्यता पनि छ हाम्रो बजारमा र प्राइस नै सबै थोक हो भन्ने मान्छेको पनि त्यति नै बाहुल्यता छ। भनेको मतलब इम्याचोर अपरिपक्व मानिसहरूको पनि बाहुल्यता भएको बजार भयो, अनि बेसिक नलेज पनि नभएको भयो, अनि प्राइस is everything, मूल्यै ठुलो कुरो हो नि त, आखिर बजार त पैसै कमाउन आएको भन्ने भएकोले भेल्यु is nothing भन्ने मानिसहरूको ठुलो समूह छ। अब रह्यो हामी एउटा ज्याकेट किन्दैछौँ भने त्यो ज्याकेटको चाहिँ कुन ठाउँमा छौँ भनौँ भने हामी ज्याकेटको कार्तिकमा छैनौँ, हामीले 2000 को वरिपरि 2000 1920 वा 2000 वरिपरि हामीले कार्तिकको यो ज्याकेटको कार्तिक असोज कार्तिकमै ज्याकेट किन्दैछौँ भन्दै थियौँ। 2260मा हामीले मङ्सिर भनिरहेका छौँ भने अब हामी पुस लागिसकेका छौँ, पुस लागेका छौँ। हामी पुसको जाडोमा पनि ज्याकेट लाउनुपर्छ, माघको जाडो पनि हामीले ल्याउनुपर्छ भने फागुनको र चैतको जाडोमा चाहिँ तपाईँ हामी जो जो जोडेका छन्, जो जो मेरा फ्यान फलोवर छन्, काहीँ काहीँ स्टकहरू निक्लिनु पनि पर्छ। जति बजार हाईको हाई जान्छ भने सबै इन्भेस्टिङ कम्पनी पनि कहिलेकाहीँ ट्रेडिङ टाइपको कम्पनी बनिरहेको हुनसक्छ। बबल भयो भने सम्झिनु पर्यो यो सबै कम्पनी हामीले किनिरहेको कम्पनी यो चाहिँ ट्रेड टाइपको भयो, अब ट्रेडिङ गर्नुपर्छ है भन्ने सम्झिनुपर्छ। यदि बबल बजारले क्रिएट गर्यो भने हामीलाई थाहा त हुँदैन, तर बजारले बबल पनि कहिलेकाहीँ क्रिएट गर्छ, त्यो पनि तपाईँहरूले थाहा पाउनुपर्छ। त्यस्तो बेला 10% सेयर राखेर 90% सेयर चाहिँ बेच्न सक्नुपर्छ। जब बजार चाहिँ एकदमै सबै प्यानिक भएर गयो भने त्यस्तो बेला 90% सेयर नबेचेर 90% चाहिँ होल्ड गर्नुपर्छ होइन। भनेको मतलब 1800 2200 2000मा चाहिँ 90% कम्पनी नै होल्ड गर्नु पर्थ्यो भने अब टुप्पोमा टुप्पो गएपछि चाहिँ 10% मात्रै होल्ड गर्ने कम्पनीका किताहरू पनि होइन, र 90% किन 10% होल्ड गर्ने, नाफा त्यस्ता नाफै हुन्छ भने यदि तपाईँले होल्ड गर्नु भएन भने तपाईँलाई सेयरप्रति माया पनि लाग्दैन, फेरि तपाईँ अर्को बुल र बेयर कहाँ हुन्छ भने थाहा नै हुँदैन। यदि तपाईँले 1000 किताबमध्ये 950 किताब बेचेर 50 किताब मात्रै राख्नुभएको रहेछ भने त्यसको दाम हेर्नुहुन्छ, बोनस आएको पनि हेर्नुहुन्छ, त्यसपछि तपाईँ फेरि अरू अरू सिक्नुहुन्छ क्या। यदि आफूसँग किता छैन भने त्यो सिकिँदैन, त्यसकारण अलिअलि किता चाहिँ राख्नै पर्यो बजारको बुलमा पनि, बजारको बबल क्रिएटमा पनि। र हामीले एउटा दुईवटा कम्पनी हेरेका पनि छौँ, दुई चारवटा दसवटा जति कम्पनी, त्यो कम्पनीले रिटर्नको बेसमा राम्रै दिन्छ। र माइक्रो फाइनेन्सलाई जुन 15%को एउटा लाभांशको क्याप थियो, त्यस्तो क्याप संसारभरि कहीँ लाग्दैन थियो। हामीले यो कुरा पनि गरेका छौँ र पुनः अवलोकन गरिनेछ भनेर राख्नुभएको छ। सायद त्यहाँ केही न केही नीति लिएर उहाँहरूले चाहिँ दिनुहुन्छ। उहाँहरूले अहिले पनि चाहना छ कि त्योभन्दा बढी नै मुनाफा बाँड्न पनि दिनुहुन्छ, तर कोही न कोहीसँग मर्ज पनि गर्नुपर्छ है भन्ने चाहिँ एउटा बिचमा एउटा अड्को थाप्नुहुन्छ भन्ने मेरो अनुमान हो। सायद त्यस्तै अनुमान मिल्छ पनि होला सायद होइन। कुनै कुनै कम्पनीलाई चाहिँ एउटा एउटा कम्पनी चाहिँ बोकेर हिँड्नु पर्यो, जतिसुकै भए पनि धेरैवटा माइक्रो फाइनेन्स भए एक्लै अर्कोलाई मर्ज गर्नु पर्यो भन्ने हिसाबले अहिले चाहिँ लाभांश क्षमता अनुसार दिन पाउने, तर एउटा एउटा कम्पनी चाहिँ मर्ज गर्नुपर्छ भनेर बोर्डलाई चाहिँ एक प्रकारको प्रेसर दिने सम्भावना चाहिँ छ। यस्तो प्रेसर बजारमा आइसकेको पनि छ होइन, मुनाफा बाँड्न पाइने तर एउटा एउटा कम्पनी लिएर जानुपर्ने। नियामक निकायलाई नियमित गर्न निरीक्षण गर्नको लागि चाहिँ अलिक सजिलो बनाउन खोजेको छ, त्यसले नराम्रो चाहिँ गर्दैन होइन। पुँजी ठुलो बन्दैमा डराइराख्नुपर्ने अवस्था पनि छैन। यति कुरा राखेर तपाईँको केही प्रश्नहरू छ भने चाहिँ प्रश्नहरू गर्नु। म त मौन अवधिमै छु, किनभने अब बजारमा रमाउनु नै सबैभन्दा ठुलो कुरो र बजारलाई एउटा बत्तीसै काटेपछि के हुन्छ भन्नुहुन्छ भने मैले बिहान फेसबुक स्ट्याटसमा लेखेको थिएँ, बुझ्नुहुन्छ भन्ने सम्झेको छु। कस्तो भने एउटा बिरामीलाई अक्सिजन लागेको लागि छ, अक्सिजन लागेको छ, बाँच्नलाई अक्सिजन लागेको लागि छ, अक्सिजन लगाइयो, अक्सिजन लगाइयो, तर एक काहीँ न काहीँ गएर अक्सिजन खोलेपछि त्यसले आफै आफै तान्छ क्या। 3200सम्म चाहिँ हामीले अलिअलि बजारलाई अप बनाउन नै खोजेको हुन्छ। हेर्नुहोस्, त्यो म्यानुपुलेट गरेको त खोजेको चाहिँ होइन, बजार अप होस् भनेर। 3200 कटेपछि बजारले आफै अक्सन तान्छ, बजारले मान्छे आफै बोलाउँछ। हेर्नुहोस्, बुझ्नु भएन? मैले गेस गरेको छ नि त, मेरो फ्यान फलोवर यो बुलभरिमा 2 लाख हुन्छन् भनेर भनेको छु क्या। आज 1,19,000 पुग्यो भने 2 लाख हुन्छन् भनेर चाहिँ भनेको यो बुलले मान्छे बोलाउँछ क्या। 3200 कटोस् त मान्छे कति बोलाउँछ? त्यो 1800मा बेच्ने मान्छेलाई 2900मा किनाइसक्यो बजारले, बुझ्नु भएन? यहाँ पैसा नभएको र छिर्नलाई अब मान्छे 3200 कटेपछि 3800मा छिर्ने आउँछन्, 41 81मा आउँछन्, 44मा पनि छिर्न मान्छे आउँछन्, 45मा पनि आउँछन् बजारमा छिर्न मान्छे। जति हाई भएपछि मात्रै मान्छेलाई ओभर कन्फिडेन्स हुन्छ होइन, ओभर कन्फिडेन्स हुन्छ। जति बजार मूल्य माथि बढ्यो, हामीलाई पनि कुनै कुनै लुगा आफै सोच्नु त अलिक महँगो भनौँ भने ब्रान्डेड रहेछ, दामी रहेछ जस्तो लाग्छ, त्यही किनौँ किन्नु लाग्छ। सस्तो भनौँ त कमसल कम्पनीको होला जस्तो लाग्छ र हामी लुगा पनि किन्दैनौँ। स्टक मार्केट पनि त्यस्तो ठाउँ हो कि भाउ बढेपछि मात्रै मानिसहरू आउने गर्छन् होइन, लोमा किन्न अलिक मन पराउँदैनन्, भाउमा चाहिँ माथि चाहिँ किन्छन् र बजारमा पनि आउँछ। 3200 पछि ठुल्ठुलो पैसा आउँछन्। तपाईँले अहिले हामी 12-15 अर्बको देखेका छौँ, लास्ट इयरको बुल 20-22 अर्बको देखेको थियो, अब आउने बुल चाहिँ 40-50 अर्बको हुन्छ। अब कहाँनिर सेयर बेच्ने भनौँ भने यस्तै यदि 40-50 अर्ब 40-50 अर्बको सेयर चाहिँ 5-7 दिन 10 दिनसम्म कन्टिन्यू बिक्रीको बिकै आउन थाल्यो, 5-7 3 दिन 4 दिन 5 दिन आयो भने सम्झिनुपर्छ अब चाहिँ मैले आफ्नो पोर्टफोलियोमा केही पार्टहरू चाहिँ बेचेर निस्किनुपर्छ भन्ने चाहिँ तपाईँहरूले थाहा पाउनुपर्छ। त्यो सबैभन्दा ठुलो ठाउँ हो। अब त्यतिमध्येका पनि मैले लेखेको छ कुन कुनमा कस्ता कस्ता अप रहन्छन् होइन, नेपालका संस्थागत लगानीकर्ताले कुन ब्रोकरबाट काम गर्छन् है, नेपालका बिग अरबपतिहरू अनसिन पावरहरूले चलाइरहेका ब्रोकरहरू कुन हुन् र पियर ब्रोकरहरू पनि कुन हुन्। पियर ब्रोकर भनेको चाहिँ अब स्मार्ट मनी कन्सेप्टभित्र पढ्नुपर्छ। पियर ब्रोकरहरूले सेयर फालेका छन् या राखेका छन्, यीहरू पनि तपाईँले चाहिँ थाहा पाउनुपर्छ भनेर अर्को एक पक्षको मान्छेहरू गाली गर्छन्। तर मेरो फ्यान फलोवरलाई चाहिँ मलाई यत्रो पछ्याएका छन्, 4-5 वर्षदेखि पछ्याएका छन्, उनीहरूको सम्पत्ति बढोस्, अब चाहिँ बेच्नुपर्छ भन्ने सङ्केत। यदि मैले रातो टोपी लाएर फोटो खिचेर फेसबुकमा मेरो फेसबुक पोस्टमा हालेको रहेछ रातो टोपी भने सम्झिनुपर्छ बजार घट्छ भन्ने थाहा पाउनु पर्यो। यदि मेरोमा चाहिँ गमला फुटेको होइन, सिसा झ्यालका सिसा फुटेका, कारहरू उत्तानो परेको होइन, अनि रातो लुगामा चाहिँ म रातै रातो लुगा लाएर चाहिँ फोटो खिचेको रहेछ भने फेसबुकमा त्यस्तो अपलोड गरेको रहेछ, प्रोफाइल पिक्चर पछि हालेको रहेछ मेरो ओरिजिनल आइडीमा भने अब बजारमा डराउनुपर्छ है भन्ने हो होइन, डराउनुपर्छ भन्ने सङ्केत चाहिँ गर्ने हो। किनभने अब बजार घट्छ भनेर कथाबाजी घटिहाल्यो, अब घट्ला पनि घट्ला, फरक पार्ट बढो भन्दा त केही रिसाउँदैन मान्छे, तर घटेपछि सबै मान्छे रिसाउँछन्। किनभने कोही न कोहीले नकिनिकन कसै न कसैले तपाईँलाई पैसा नकिनिकन तपाईँको सेयर कारोबार हुँदैन नि त, एउटाले किन्ने एउटाले बेच्ने हुन्छ। त्यो किन्नेपट्टिको मान्छे चाहिँ मसँग 7 जन्मसम्म सराप छ नि त मलाई। अब मलाई पो हिजो अस्तिदेखि 5 वर्षदेखि पछ्याएका मान्छेलाई तपाईँलाई म उकासेर छोड्छु, बजार भनेको बढ्ने ठाउँ हो, बजार भनेको कमिने ठाउँ हो भनेर लिएर अहिलेसम्म धैर्य धारण गरेर आक्को आई आक्को आई बस्नुभएको छ। काहीँ न काहीँ मैले योपल्ट उतार्नुपर्छ भन्ने नै हो। पहिला पनि मैले 2982मा उतारेको थिएँ धेरै साथीभाइलाई, तर 3200 पछि मलाई गाली गरे होइन, 3200 पुग्न त सक्छ। हेर्नुहोस्, अब तपाईँलाई मैले 4400मा उतारेर भने 4800 पुगाउने गाली गर्न पाइँदैन त्यस्तो बेला, फेरि आउने ठाउँ चाहिँ ठाउँमै आउँछ होइन। अब मैले गेस गरेको बिन्दु चाहिँ 4980 हो, 4980 हो। अब मैले फेसबुकमा काहीँ लेख्दा चाहिँ 5500 लेखेको हुन चाहिँ सक्छु, त्यसमा चाहिँ टेन्सन लिनु भएन। 4181 चाहिँ आउने पल्टको यो 2584 पछिको पहिलो पल्टको फिबोनाची नम्बर चाहिँ 4181 हो। प्रत्येक पल्ट हाम्रो फिबोनाचीलाई चाहिँ हाम्रो बजारले चाहिँ इन्टरटेन गरेको छ क्या, प्रत्येकपल्ट गरेको छ। पछाडिको एउटा बुलले एउटा फिबोनाची नम्बरलाई छुँदै छुँदै कटाएर लगेको छ। त्यसकारण 4181लाई चाहिँ कटाएर लिएर जान्छ भन्ने हो। 4101 3200 कटेपछि 4181 नपुगिकन फेरि 3200 भन्दा तल आयो भने चाहिँ तपाईँहरूले मलाई गुरु मान्नु नभएर गोरु भने हुन्छ। त्यसपछि तपाईँ म फेसबुकमा लेख्ने कहिले सामाजिक सङ्घमा सेयर बजार पढाउन आउने मान्छे चाहिँ होइन नि। फेरि 4181 3200 कटेपछि 4181 नछुइकन यो फेरि बेरिस आयो भने बेरिस आउँदैन होइन। अब त्यो लास्टै 1% कन्डिसन भनेको देशमै महाविपत्ति, गृह युद्ध, वर्ल्ड मार्केटको सिनेरियो, यो तिनवटा खराब हुनु पर्यो होइन। यो खराब हुने ठाउँ छैन भने हाम्रो बजारले फिबोनाची होइन 3200 अब म त साउन 27 भनेर ठोक्कै गरेको छु, सायद साउन 27 भन्दा अगाडि नै कटो भने माफी पनि माग्न आउँछु होइन। 27 गतेसम्म त कट्छ होला अब, किनभने म पनि सबैसँग सङ्गतमै छु, म मौन छैन नि त। यहाँ पो देखाउनलाई पो फेसबुकमा मौन छु त, तर काहीँ न काहीँ त गफ गरेको गरेको छु होला होइन, काहीँ न काहीँ त अनसिन पावर छ होला, काहीँ न काहीँ त बिग इन्भेस्टर छ होला होइन। अब त्यो बिग इन्भेस्टरले पनि 25 अर्ब करोडमा पनि खुसी नै मान्यो क्या, मलाई त्यति खुसी मान्छ जस्तो लागेको थिएन यो चाहिँ होइन। 25 अर्बमा पनि उहाँहरूले खुसी नै मान्नुभयो, 15को 25 यो पनि ठिकै छ भन्नुभयो होइन। त्यसकारण बिग इन्भेस्टरहरू पनि दुखी मानेको छैनन् यसमा, उहाँहरू पनि बजारमा इन्भल्भ गर्नुभएको छ, आफ्ना पैसाहरू यतिखेर पनि हाल्नुभएको छ भनेपछि बजार चाँडै डाउन हुन्छ भनेर कसैले भन्छ भने त्यो चाहिँ दिवा सपना हो, त्यो चाहिँ हावा कुरा हो। बजारले चाहिँ बुल चक्र लिएरै जान्छ। हामी चाहिँ यति धैर्य समेत गरौँ, यति गरेर राखौँ। धन्यवाद।
भनेको साउन 27 सम्म त 3200 कट्ने भयो।
साउन 27 गतेसम्म कट्नुपर्छ, 3200 कटेर जानुपर्छ भन्ने मेरो अनुमान हो होइन।
3200 कट्यो भने 4200 पुग्यो।
4181 चाहिँ कट्यो, 3200 कटिसकेपछि त्यो चाहिँ ग्यारेन्टी हो।
त्यो बिचमा ठुलो करेक्सन नै आउने भएन।
आउन सक्छ त्यो त, करेक्सन त आउन सक्छ नि, बुल चक्र चाहिँ सकिँदैन भनेको।
ए, त्यो बिचको टाइम चाहिँ कति त? 3200देखि त 4100 टाइम कति?
यस्तो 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 अब यस्तो अर्को सालको भदौ मान्ने मैले त्यसलाई 4181 कटेर जानेलाई होइन भने मतलब पुस माघमा गएर पुस गएर जस्तै 3900 गएर माघ फागुन चैतसम्म वैशाखसम्मै 3900 वा 3800 3900 गएर फेरि अस्ति जस्तो 500-700 अङ्कको साइडवेज खेल्न सक्छ नि त। अनि त्यसपछि अर्को सालको भदौ भनेको जेठदेखि नै हुइँ कि हुइँ हुइँ कि हुइँ गरेर पोहोर पराएको जस्तो नरोकिकन त्यो 2260बाट 3200 पुगे जस्तो पुग्छ क्या। पहिलाको एउटा थिएन 2100 2200बाट 3200 पुग्दाखेरि नरोकिकन पुगेको, 2584मा एकछिन खेलो अनि टक्क पुगेको थियो नि, त्यस्तो हुन्छ। छोटो अवधिमा हुनसक्छ। अब टाइम फ्रेम यति पनि कुरो यो पनि भन्ने अब
3200को माइनस 3200 कटेर 3500 पुगेपछि फेरि 2800मा बजार आएर 4100मा जाने हुन्छ कि 3200
त्यस्तो चाहिँ हुँदैन। 3200लाई फेरि डाउन गर्दैन, 3200लाई चाहिँ डाउन गर्दैन फेरि, त्यो 3198लाई डाउन गर्दैन।
3100 भन्दा तल आउँछ।
नमस्ते है दाइ।
डेमा छुन सक्छ, डेमा छोएर फेरि तानिन्छ होइन, तर त्यस्तो भएको छैन नि त अहिलेसम्म भएको छैन। अब भूकम्पको कारणले भयो एकपल्ट।
नमस्ते सुभाष।
कस्तो भयो भने 1175लाई नछोइकन बजारले 20%को हानो भनेको 1040-50 पुगेर 840सम्म आयो, तर भुइँचालो आएको थियो कि त्यो 72 सालको होइन, त्यो 72 सालको भुइँचालो आएको कारणले त्यहाँ पनि हान्यो, न त ब्रेक गर्न आँटेको थियो, ब्रेक गरेन। अनि फेरि कोभिडको बेला पनि ब्रेक गर्न आँटिसकेको थियो नि त, 1881लाई ब्रेक गर्नलाई जाँदै थियो बजार, ट्याक्क कोरोना आएर फेरि त्यहाँ पनि लिएर गयो। अहिले पनि पोहोरै साल गर्थ्यो भन्ने मेरो अनुमान हो होइन, 2 वर्षको बेरी 2 वर्षको बुल आउँछ क्या भन्ने अनुमान थियो। अब पोहोर साल 3200 ब्रेक गरेन, 3050 40-50बाट फिर्क्यो, लामो समय लियो। मलाई त यो लामो समय लिन्छ जस्तो लागेको थिएन, त्यही कारण त्यहाँ लामो समय लिएकोले यहाँ चाहिँ छोटो समय लिएर जान्छ। एउटै र्यालीमा त पोहोर पनि ल्याउँदैन भन्न खोजेको थियो, त्यस कारण छिटो छिटो गरेर उफार्छ भन्ने थियो, यहाँ उफ्रिने ठाउँ छ। अब वेस्टेज दिने स्टकहरू छ कि छैनन् भन्नु, वेस्टेज दिने स्टक छ क्या, फेरि स्टक पनि चाहियो नि त मलाई होइन। स्टक छ कि छैन भने त वेस्टेज नेप्सेलाई बोकेर लाने स्टक छ कि छैन, डढेलामा बोक्ने भने त नोबेल ब्याङ्कलाई कोही मान्छेले 1000 रुपियाँमा दिएको भने कोही मान्छेले यति कत्रो बढेछ भन्दैन क्या नि त होइन।
हो।
यहाँ अरू कम्पनी कटेको भए भन्थे, अब नोबेलहरू छ, नोबेल छ, नोबेल अहिले पनि 550मा छ भने त्योसँग वेटेज छ। सिद्धार्थ ब्याङ्कलाई 600 भनौँ, कोही ब्याङ्कको ब्याज दर तल छ, सिआइटीलाई लगानी गर्न अवसर दिएको छ। अब त्यो 4181 कटेपछि म त केपी बासँग नजिकको नजिक छु नि, एउटा नीति बनाउन लागि लागेको लागि छु, विश्व बजारका लाई छिराउने नीति। म काङ्ग्रेस हो तर पनि एमालेको जय कि जय गरेर हिँडेको छु नि त म। कारण यति नै कि बजारलाई धेरै माथिको बिन्दु पुर्याउने मन छ होइन, धेरै माथिको बिन्दु पुर्याउन मन छ कि त्यति बनाउँदा मात्रै लगानीकर्ताको पनि सिम्पल मान्छे घर बनाउन सकुन् भन्ने हो धारणा। यत्रो हामीलाई पछ्याएका मान्छेहरू छन्। यति कुरा राखेँ, धेरै धेरै।
3200मा फसेको ठाउँमा पनि सर अनि कतिमा चाहिँ ठाउँमा फर्किन्छ त खै?
3200मा त उठेन सर सामा।
3200मा किनेको मान्छे सकिन पनि सक्छ, हेर्नु थाहा हुँदैन नि त कुन कम्पनी किन्यो भनेर। अब 3200मा किनेको थिएँ कर्णाली विकास ब्याङ्क 2200मा किनेको थिएँ भने त्यसो सामा कहिले आउँछ त? कहिले आउँदैन, आउँदैन नि त होइन,
अप्परकै आउँदैन, अप्परकै आउँदैन।
आउँदैन त्यस्तो सामा। त्यो त मैले पहिल्यै तपाईँलाई भनेको थिएँ, तपाईँको सामा आउन 3200मा किनेको मान्छेलाई सामा आउन पनि 3800मा लाग्न सक्छ।
सोधिहाल्नु पऱ्यो अब। एकछिन
कोही कोही मान्छेको सामाभन्दा धेर भइसक्यो अहिले नै, 2400मै भयो सामा।
सुभाष दाई नमस्ते।
त्यही त रोकिदिनु पऱ्यो नि माथि।
एकछिन सोधिहाल्छु सुभाष एकछिन एकछिन, म प्रश्न
त्यस्तो हुन्छ नि। ध्रुवजी नमस्ते।
सुभाष दाई नमस्ते। एकछिन दुर्गा एकछिन बस्नु।
सुभाष दाई आफै पनि केपी बाको चाहिँ गाउँले छिमेकी छरछिमेकी ओल्लाएर पोल्लाएरको मान्छे हुनुभयो के त? अब 3200 कटेपछि केपी बाको के काट्ने कुरो पोहोर पनि एकदमै हल्ला व्यापकै भयो क्यारे।
के काट्ने कुरा 4181 बिना हुने हुँदैन।
अहिले चाहिँ के हुन्छ?
हेर्नु, मैले उहाँसँग टाइम मिलाएको छु कोही मार्फत होइन, कोही भनेको कुरा एक रति नराख्ने हो होइन। नीति बनाउनै पर्छ, नीति नबनाइकन बजार, यो बजारलाई अहिले पनि ढिलो बढ्यो, राम्रो आएको भए पोहोरै बढ्थ्यो।
ठिक हो सुभाष दाई नमस्ते। मैले एउटा क्वेसन, एउटा भन्दा क्वेसन त धेरै छ दाइलाई होइन।
ध्रुवजी
एउटा क्वेसन मैले के गरेँ भने हजुरले चाहिँ फिबोनाची रिट्रेसमेन्टमा नि 4100 चाहिँ 4100 समथिङ कति भन्नुभयो पुग्ने पनि देखिन्छ भनेर भन्नुभयो होइन।
हजुर
अब मैले दुई तिनवटा क्वेसन यहाँ गर्छु हजुरलाई होइन। एउटा कुरो चाहिँ अहिले जुन अहिलेको बिन्दुबाट 3200 पार गर्नलाई पहिलो कुरो हामीलाई भोल्युम कति चाहिएला, अनि 3200 बिन्दु पुग्दै गर्दाखेरि 3200 बिन्दु पुग्दाखेरि त्यहाँबाट चाहिँ फोमो क्रिएट भएर बढ्ला कि अथवा त्यो 3200 बिन्दु छुँदा अथवा त्यहाँ चाहिँ ठुलो भोल्युम क्रिएट भएर त्यसको भोलिपल्ट चाहिँ मार्केट एक दुई सय अङ्क घट्ने सम्भावना कतिको देख्नुहुन्छ हजुरले?
हजुर, त्यस्तो पनि हुनसक्छ र त्यो मैले साउन 27 गते राखेको त्यो पनि हुनसक्छ। बजारमा के डर हुन्छ नि 3200 पुग्ने बेलामा, प्रसव वेदनामा फक्क जन्मियो उता कटिहाल्यो, कटाइदिन्छन् कि अब स्मार्ट मनी बिग मनीले कटाउँछन् या फेरि 150-200 अङ्कको करेक्सन लिएर जान्छन् भन्ने म त सक्दिनँ नि त अहिले भन्नलाई होइन।
हजुर हजुर
करेक्सन पनि आउन सक्छ, तर टाइम फ्रेममा करेक्सन आउने ठाउँ यसो देखेको छैन होइन।
हजुर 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 हजुर
मास पार्टिसिपेट भएको छ, ब्याङ्कको ब्याज दर घटेको छ, नीतिहरू राम्रा भएका छन्, करेक्सन नलिकन जान पनि सक्छ बजारले।
हजुर।
अब त्यसमा महँगोमा परे भन्नु पनि हुँदैन मान्छेले। स्टक मार्केटको कम्पनी कति कम्पनी महँगोमा किन्नुपर्छ, झन् महँगोमा बेच्नुपर्छ, कुरो यति हो।